सरको त के हो? फेसबुक लाइभ है। खै भीम सर?
ल सबै साथीलाई नमस्कार, Good evening.
सर बाजी भनेको के हो? Sir बाजी भनेको।
नमस्कार, गुड इभिनिङ। साथीहरू आइराख्नु भएको छ। आज हामी थोरै समय 20 मिनट जति लाइभमा पनि हुनेछौँ र आज हामी एउटा नयाँ नवीनतम टपिक पढिरहेका छौँ। तपाईँहरू सबैलाई फेरि पुनः हार्दिक स्वागत गर्दै म अगाडि बढ्नेछु। Today we have the topic communication. आज हामी कम्युनिकेसनको बारेमा छलफल गर्नेछौँ, पढ्नेछौँ, जान्नेछौँ, बुझ्नेछौँ what is the communications अनि यसका विभिन्न डाइमेन्सन र आस्पेक्टहरूको बारेमा पनि कुरा गर्नेछौँ। यति भन्दै म तपाईँहरूलाई चाहिँ यो टपिक भनेको अलिकति सबैतिर काम लाग्ने टपिक हो, इभन अरूतिर, राइट, निजामतीका, प्रासका, अरू धेरैतिर चाहिँ काम लाग्ने टपिक हो। यसलाई चाहिँ हामी पहिला पारिभाषिक खण्डमा छलफल गर्नेछौँ अनि सञ्चारका एलिमेन्ट्सहरूको बारेमा छलफल गर्नेछौँ, सञ्चारका प्रकारहरूको बारेमा कुरा गर्नेछौँ। There are so many variables that we need to do discuss over here today. आज हामी चाहिँ यसलाई विभिन्न ढङ्गबाट कुरा गर्दै अगाडि बढ्नेछौँ। अब अलिकति कुरा गरौँ साथीहरू, सञ्चार भनेको के हो त, यसको बारेमा हामी थोरै छलफल गरौँ। र सञ्चार भन्ने बित्तिकै हामीले के कुरा बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ दुई वा सोभन्दा बढी व्यक्ति वा संस्थाबीच पहिलो सेन्टेन्स लेखेँ मैले, दुई वा सोभन्दा बढी व्यक्ति वा संस्थाहरूबीच सूचना आदान प्रदान गर्ने कार्य नै सञ्चार हो, राइट। अब फेरि तपाईँले लेख्नु पर्यो, यसलाई त एउटै मात्रै भएन, हामी चार पाँचवटा त पारिभाषिक खण्डबाट पनि छलफल गर्ने गर्दछौँ, राइट। त्यसकारण चाहिँ जहिले पनि कम्युनिकेसनमा दुई वा सोभन्दा बढी व्यक्ति वा संस्थाहरू हुनुपर्छ, राइट। भन्न खोजेको कुरा जबसम्म रिसिभरले चाहिँ राइटफुल वेमा बुझ्दैन तबसम्म कम्युनिकेसन हुँदै हुँदैन। कम्युनिकेसनका लागि चाहिँ जो मान्छेले सूचना प्राप्त गरेको हुन्छ त्यो सूचना प्राप्त गर्ने मान्छेले चाहिँ कस्टमाइज ढङ्गले चाहिँ सूचनालाई चाहिँ प्राप्त गरेर मात्रै भएन कि बुझाइ पनि हुनु पर्यो। जब बुझाइ हुन्छ अनि मात्रै सूचना हुने गर्दछ, राइट। त्यसकारण चाहिँ सूचना भनेको कुनै पनि अर्गनाइजेसनको एउटा अन्तर्हृदय पनि हो, मुटु पनि हो, जसले के गर्छ त भन्दाखेरि चाहिँ केही कुरा प्राप्त गर्न, केही कुरा जान्नको लागि चाहिँ सहजीकरण गर्ने गर्दछ। अब के पनि जान्नु पर्यो त, भन्न खोजेको कुरा बुझाउने कलालाई पनि सञ्चार भनिन्छ, सञ्चार भनिन्छ। अहिले हामी लाइभमा छौँ, धेरै साथीहरू लाइभ हेरिरहेको छ। के को कक्षा हो भनेर तपाईँलाई चाहिँ यो अलिकति फरक लाग्न सक्ला। आज अहिले हामीले यो सञ्चार भन्ने टपिक चाहिँ ब्याङ्कको पढिरहेका छौँ। नेपाल राष्ट्र ब्याङ्कमा 2.1.2 मा चाहिँ सञ्चार भन्ने टपिक पढ्नुपर्दछ। यो चाहिँ प्रासले पनि पढ्नुपर्छ, अरू धेरै साथीहरूले पढ्नुपर्दछ। तर आजको हाम्रो कक्षा भनेको चाहिँ के हो त भनेर भन्नुहुन्छ भने चाहिँ ब्याङ्किङ तयारीमा परिलक्षित रहेका साथीहरूलाई सहजीकरण गर्ने दृष्टिकोणले विगत लामो समयदेखि एम्बिसन गुरुमा तयारी कक्षा सञ्चालन भइरहेको छ। हामीसँग फिजिकल क्लासेसहरू पनि छन्, डिजिटल क्लासेसहरू पनि छन्, राइट। र यसै गरी चाहिँ हामी विगत लामो समयदेखि पढिरहेका छौँ। अब ब्याङ्कको ठुलो सङ्ख्यामा विज्ञापन पनि आउने तर्खरमा छ, एकीकृत ब्याङ्किङको, त्यो पनि हामीले तयारी गरिरहेका छौँ, राइट। यो भनेको सिक्ने र सिकाउने एउटा पवित्र स्थल पनि हो। यहाँ धेरै तपाईँहरू जस्तै विद्यार्थीहरूले चाहिँ हामीबाट केही कुरा प्राप्त गर्नुभएको छ, हामीले दिएका केही मार्गदर्शनहरूले तपाईँलाई सहजीकरण गरेको छ भन्ने कुरामा हामी आश्वस्त मात्र होइनौँ कि विश्वस्त पनि छौँ। त्यसकारण फेरि मैले भन्न खोजेँ, दुई वा सोभन्दा बढी व्यक्ति र संस्थाहरूबीच सूचना आदान प्रदान गर्ने कार्य नै सञ्चार हो। भन्न खोजेको कुरालाई स्पष्ट रूपमा बुझाउने कलालाई पनि के भनिन्छ, सञ्चार भनेर भन्ने गरिन्छ। जबसम्म सञ्चार हुँदैन नि, सञ्चार भनेको एउटा स्किल पनि हो है त साथीहरू। कोही कोही मिठो बोल्दछन्, मुसुक्क हाँसेर बोल्दछन्, स्पष्ट ढङ्गबाट बोल्दछन्, प्रभावित भएर चाहिँ बोल्ने गर्दछन्। किन भन्दा कुनै पनि नेतागण हुनका लागि पनि त सञ्चार राम्रो हुनु पर्यो नि। आफूले भन्न खोजेका कुराहरू जनतालाई बुझाउन सक्नु पर्यो, आफ्ना फलोवर्सहरूलाई बुझाउन सक्नु पर्यो। लिडरसिपमा पनि एउटा प्रमुख स्किल्सहरूमध्येमा कम्युनिकेसनको स्किल पनि महत्त्वपूर्ण स्किल हो भन्ने कुरालाई तपाईँले बुझ्नुपर्दछ। अब फेरि अर्को जानु पर्यो हामीले, हेर्नुहोस् है त, राय, प्रतिक्रिया, धारणा, विचार, अभिमत जस्ता विषयहरू एक आपसमा बुझ्ने र बुझाउने कार्य नै, एक आपसमा बुझ्ने र बुझाउने कार्य नै सञ्चार हो। अहिले पनि हामी पारिभाषिक खण्डमै छलफल गरिरहेका छौँ। राय, प्रतिक्रिया, धारणा, विचार, अभिमत जस्ता विषयहरूलाई एक आपसमा बुझ्ने र बुझाउने कार्यलाई सञ्चार भनिन्छ। सञ्चार हो भनेर तपाईँले भन्न सक्नुहुन्छ। यो सञ्चार भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ दुईटा पक्ष त अनिवार्य रूपमा हुनै पर्यो। एउटा के हुनु पर्यो त भन्दाखेरि चाहिँ एउटा भनेको प्रेषक हुनु पर्यो, राइट? अर्को भनेको के हुनु पर्यो त प्रापक हुनु पर्यो। यसमा धेरै कुरा छन्, अहिले हामी आउँछौँ। चाहे त्यो व्यक्ति पनि हुनसक्छ, त्यो संस्था पनि हुन सक्दछ, राइट? कम्युनिकेसन भनेको व्यक्ति व्यक्ति पनि गर्ने गरिन्छ, संस्था संस्थाहरू बिच पनि गर्ने गरिन्छ। त्यसकारण चाहिँ कम्युनिकेसनलाई चाहिँ कुनै पनि अर्गनाइजेसनको मुटु भनेर भन्ने गरिन्छ। Communication is taken as a heart of any particular organizations because किन भनेर भन्नुहुन्छ भने चाहिँ यसले केही काम गर्ने, कसरी गर्ने, कहिले गर्ने, कुन ढङ्गबाट गर्ने, कुन विधिबाट गर्ने, कुन पद्धतिबाट गर्ने भन्ने कुराको सार संक्षेपमा मानिसहरूलाई बुझाउनको लागि सहजीकरण गरिरहेको हुन्छ भन्ने कुरालाई पनि जान्नुपर्दछ, राइट? त्यसकारण चाहिँ यो सञ्चारलाई अब तपाईँले चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङको आधारको रूपमा पनि गर्नुपर्ने हुन्छ, राइट? यो सूचना आदान प्रदान गर्ने एउटा माध्यम पनि हो। त्यति मात्रै होइन कि मान्छेलाई बुझ्ने र बुझाउने एउटा कलाको रूपमा पनि हामी यसलाई लिने गर्दछौँ, हामी यसलाई बुझ्ने गर्दछौँ। त्यसकारण चाहिँ एउटा सुव्यवस्थित प्रक्रियाको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ, राइट? त्यसकारण चाहिँ यो भनेको अघि पनि मैले भने तपाईँलाई, कहिलेकाहीँ हामीसँग मिसअन्डरस्ट्यान्डिङहरू हुन्छन्। त्यो मिसअन्डरस्ट्यान्डिङ किन हुन्छ भन्दा कम्युनिकेसनमा केही कमी कमजोरी आयो। अहिले हामी कम्युनिकेसनका बेरियर्सहरू पनि पढ्नेछौँ, के के कस्ता कस्ता बेरियर्सहरू हुन्छन् भन्ने तत्त्वलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ, राइट? एउटा कम्युनिकेसन भनेको स्किल्स पनि हो। कोही मान्छेहरू कम बोल्छन्, कोही मान्छेहरू धेरै बोल्छन्, तर कोही मान्छेहरू चाहिँ थोरै बोलेर पनि स्पष्ट रूपमा बुझाउने गरी बोल्दछन्, राइट? हामी कार्यालयमा चिठी पत्र पठाउँछौँ, मिटिङहरू हुने गर्दछ, काहीँ चाहिँ एकतर्फी सञ्चार हुन्छ, काहीँ दुईतर्फी सञ्चार हुन्छ, काहीँ बुझिँदैन, फेरि त्यसलाई रिपिट गर्नुपर्ने हुन्छ। त्यस्ता धेरै समस्याहरू पनि हुन्छन् सञ्चारमा। त्यसको बारेमा पनि हामी बिस्तारै बेली बिस्तारमा कुरा गर्दै अगाडि बढ्नेछौँ। एकपटक म लाइभका साथीहरूलाई पनि हेर्छु, लाइभका साथीहरूलाई के हो भन्ने लाग्न सक्ला। हेरौँ है त अलिकति, let me see once. काहीँ चाहिँ एकतर्फी सञ्चार हुन्छ, काहीँ दुईतर्फी सञ्चार हुन्छ। नमस्कार सर भन्नुभएको छ, नमस्कार नमस्कार। यहाँ अरू सबै क्लासहरू हुन्छन्, भनौँ न। यसै गरी चाहिँ तपाईँले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ। अझै हेर्दै जानुहोला। अझै हामी केही समय लाइभमा हुन्छौँ, धेरै समय लाइभमा हुँदैनौँ। यसै गरी तपाईँ ब्याङ्किङ तयारीमा हुनुहुन्छ भने चाहिँ यो डिजिटल प्लेटफर्म तपाईँका लागि पनि निकै उपयोगी हुनसक्छ भन्ने कुरा मलाई लाग्दछ। यसै गरी चाहिँ अब हामी यसै गरी कुरा गर्ने क्रममा चाहिँ कुरा गर्दै जाने हो भने चाहिँ अब हामीले समग्रमा सञ्चार प्रणालीका मुख्य तत्त्वहरू के के हुन्छन् त त्यसको बारेमा कुरा गर्नेछौँ है त। सञ्चार प्रणालीका मुख्य तत्त्वहरू।
सञ्चार प्रणालीका मुख्य तत्त्वहरू के के हुन् त भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। अब सञ्चारमा अघि नै मैले भनिहालेँ, सञ्चारमा सबैभन्दा महत्त्वपूर्ण आवश्यक तत्त्व भनेकै एक नम्बरमा तपाईँले कुरा गर्नुहुन्छ भने चाहिँ सञ्चारमा सबैभन्दा महत्त्वपूर्ण तत्त्व भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रेषक। जसले सूचना पठाउँछ उसलाई के भनिन्छ? प्रेषक भनेर भन्ने गरिन्छ। त्यो चाहिँ अब उसले सूचना लेख्नेमा, जस्तै अहिले मैले त केही सूचनाहरू तपाईँलाई भनिरहेको छु, हाम्रो दोहोरो नै कम्युनिकेसन भइरहेको छ। तपाईँले भनौँ न विभिन्न टाइपिङ गरेर लेखिराख्नु भएको छ होइन, मैले चाहिँ आफ्ना कुराहरू तपाईँ समक्ष भनिरहेको छु, राइट। यसलाई हामी के भन्छौँ? प्रेषक भनेर भन्ने गर्दछौँ। जसले सूचना पठाउने गर्दछ, जो चाहिँ सूचना पठाउने मेन वक्ता हो, राइट, जसले सूचनाको प्रक्रिया सुरु गर्छ त्यसलाई हामी प्रेषक भनेर भन्ने गर्दछौँ। प्रेषक पछाडि चाहिँ दोस्रो इलिमेन्टमा के हुन्छ त भन्दा इन्कोडिङ हुन्छ है त। इन्कोडिङ हुने गर्दछ। अब इन्कोडिङ भनेको प्रेषकको माइन्डमा त एउटा कुरा हुन्छ, माइन्डमा भएको कुरालाई चाहिँ फिजिकल वस्तुमा रूपान्तरण गर्छ है त। तपाईँका कतिपय सोचहरू हुन्छन् नि, हाम्रो मस्तिष्कमा चाहिँ अहिले मसँग धेरै सोचहरू छन्, त्यो सोचलाई मैले सोचेर तपाईँहरू समक्ष चाहिँ अभिव्यक्त गरिरहेको छु, त्यसलाई हामी के भन्छौँ? इन्कोडिङ भनेर भन्ने गर्दछौँ, राइट। त्यो इन्कोडिङ भनेको चाहिँ फेरि पनि मैले भने, त्यो इन्कोडिङ भनेको चाहिँ एउटा तपाईँको माइन्डमा इमेज हुन्छ, त्यो इमेजलाई चाहिँ फिजिकलमा रूपान्तरण गर्ने काम, अब लेख्ने काम, राइट। लेख्ने काम चाहिँ के हो त भन्दा इन्कोडिङ हो। यसले विचार चित्रहरूलाई चाहिँ प्रक्रियामा रूपान्तरण गर्ने गर्दछ। यो चाहिँ भौतिक रूप दिने चरण हो भन्ने कुरा पनि बुझ्नुपर्दछ। तेस्रो स्टेप भनेको अब सन्देश है त। सन्देशलाई अङ्ग्रेजीमा म्यासेज भनिन्छ है त। इन्कोडिङ, सेन्डर, इन्कोडिङ, म्यासेज, सन्देश। अब तपाईँले अघि मानसिक रूपमा चाहिँ अघि तपाईँले जुन भनौँ न सोच्नुभएको कुराहरूलाई चाहिँ भौतिक रूपमा तपाईँ अब खुरुखुरु लेख्न थाल्नुहुन्छ कापीमा। लेखेर चाहिँ के गर्नुहुन्छ, तपाईँका माइन्डमा भएका विचारहरूलाई चाहिँ सन्देशको रूपमा अभिव्यक्त गर्नुहुन्छ, राइट। सन्देशको रूपमा अभिव्यक्त गरेर चाहिँ अब कसलाई पठाउने हो, कुन माध्यमबाट पठाउने हो, कुन तरिकाबाट पठाउने हो भन्ने कुरालाई पनि स्पष्ट रूपमा तपाईँले हेर्नुहुन्छ। हेरिसके पछाडि चाहिँ अब तपाईँले माध्यम र च्यानल है त, माध्यम वा च्यानल। अब तपाईँले चाहिँ हुलाकबाट पठाउने हो कि चिठीको माध्यमबाट पठाउने हो कि फ्याक्सको माध्यमबाट पठाउने हो कि विद्युतीय चिठी यानि कि इमेलको माध्यमबाट पठाउने हो, तपाईँले अब माध्यमको छनौट गर्नु। तपाईँलाई एकदम छिटो चाहिएको छ भने इमेल गर्नुहुन्छ, एकदम छिटो चाहिएको भने फ्याक्स गर्नुहुन्छ, अलिकति ढिलै चाहिएको छ भने पनि के हुन्छ त तपाईँले चाहिँ अरू अरू हुलाक प्रयोग गर्न सक्नुहुन्छ। अब यस पछाडि चाहिँ माध्यम पनि भयो, माध्यमको माध्यमबाट तपाईँले अब के गर्नुहुन्छ त भन्दा अब डिकोडिङ है त। अब चाहिँ के हुन्छ त भन्दा डिकोडिङ हुने गर्दछ। अब तपाईँले पठाएका कुराहरू चाहिँ डिकोड हुन्छन्। अब डिकोड पछाडि फेरि के हुन्छ त भनेर भन्नुहुन्छ भने चाहिँ प्रापकले के भयो, तपाईँले पठाएको सूचना चाहिँ मस्तसँग प्राप्त गर्ने गर्दछ। अब मस्तसँग प्राप्त गरेर चाहिँ के गर्ने गर्छ, उसले फिडब्याक दिने गर्दछ, राइट, पृष्ठपोषण दिन्छ। तपाईँले पठाएको चिठी बुझेँ है भनेर के गर्छ, पृष्ठपोषण दिने गर्दछ। अब यही ढङ्गबाट हामी के गर्छौँ त भनेर भन्दाखेरि चाहिँ यही ढङ्गबाट हामी चाहिँ समग्रमा सञ्चार प्रक्रिया पनि हो है त, यो भनेको चाहिँ समग्रमा यसलाई सञ्चार प्रक्रिया पनि भन्ने गरिन्छ, सञ्चारका लागि आवश्यक इलिमेन्ट भनेर पनि भन्ने गरिन्छ। बुझ्नुभयो नि? यसरी मैले चाहिँ सजिलो गरी तपाईँलाई पढाउँछु, तर तपाईँले ध्यानपूर्वक चाहिँ हेर्नु पर्यो। परीक्षामा 2 मार्क्समा सोध्यो भने यति चित्र मात्रै बनाउँदा हुन्छ, योभन्दा चाहिँ भनौँ न योभन्दा अरू तपाईँले केही पनि जान्नु पर्छ। फेरि मैले रिपिट गर्छु एकचोटि वान्स। प्रेषक भनेको पठाउने मान्छे, के के को सूचना पठाउनु पर्छ भन्ने कुरा उसले बुझ्दछ, माइन्डमा सोच्दछ, त्यो सोचेको कुरालाई चाहिँ भनौँ न लेखेर अभिव्यक्त गर्छ। अब सन्देश बन्छ, सन्देशलाई चाहिँ रेडियोबाट, टेलिभिजनबाट, हुलाकबाट, फ्याक्सबाट, विद्युतीय चिठी, इमेलबाट केबाट पठाउने निर्णय गर्छ। अब त्यो पठाएको सूचनाहरू चाहिँ डिकोडिङ हुन्छन्। त्यसपछि प्रापकले चिठी प्राप्त गर्छ, प्राप्त गरेर चाहिँ अब भन्छ तपाईँले पठाएको चिठी कि बुझेँ भन्छ कि बुझिनँ भन्छ। अब बुझेर चाहिँ उसले ल मैले तपाईँले भनेको कुरा बुझ्यो है भन्दा जब एउटा सन्देश पठाउँछ, त्यसलाई हामी के भन्छौँ? पृष्ठपोषण भनेर भन्ने गर्दछौँ। यो भनेको एउटा सञ्चार प्रणाली पनि हो। यो भनेको एउटा के हो त? समग्रमा तपाईँले सारमा बुझ्दाखेरि चाहिँ यो भनेको एउटा सञ्चारको प्रक्रिया पनि हो। यसलाई प्रणाली भनौँ न, एउटा प्रोसेसको रूपमा पनि बुझ्नुहुन्छ, प्रणालीको रूपमा पनि बुझ्नुहुन्छ, सञ्चारका लागि आवश्यक तत्त्वको रूपमा पनि बुझ्नुहुन्छ। परीक्षामा यो धेरै सोधिन्छ, अलि यसलाई चाहिँ जान्नु पर्यो है त। सर सबैको डेफिनेसन भन्नु न भन्नुभएको छ। यो डेफिनेसन चाहिँ तपाईँले नोटमा मजाले 4-5 लाइन 4-5 लाइन सबैको पाउनुहुन्छ। अहिले चाहिँ तपाईँले बुझ्नुहोस् कतिवटा स्टेप हुन्छन् भनेर राम्रो गरी बुझ्नुहोला। प्रेषक भनेको सूचना पठाउने व्यक्ति वा संस्था, इन्कोडिङ भनेको दिमागमा भएको इमेजहरूलाई चाहिँ लिखित रूपमा राय विचार सूचनामा रूपान्तरण गर्ने काम। अब सन्देश भनेको त्यो रूपान्तरणलाई लेख्ने काम। त्यो सन्देशलाई चाहिँ अब विभिन्न माध्यमबाट, चाहे त्यो टेलिभिजन होला, चाहे त्यो रेडियो होला, चाहे त्यो फ्याक्स होला, चाहे विद्युतीय चिठीबाट पठाउने कार्य। अब अघि प्राप्त गरेको कुरालाई डिकोडिङ गरिन्छ, अघि इन्कोड गरियो, अब के त्यसलाई डिकोड गरिन्छ, डिकोड गरेर प्रापकले प्राप्त गर्छ, प्राप्त गरिसकेपछि उसले के के कुरा बुझ्यो, के के कुरा बुझेन भनेर फिडब्याक दिने गर्दछ। यहाँसम्मको समग्र कार्य प्रणालीलाई चाहिँ हामी के भन्छौँ? सञ्चार प्रणालीको रूपमा भन्ने। अब यहीँबाट पनि परिभाषा बनाउन सकिन्छ। हेर्नुहोस् है, प्रेषकले भन्न इन्कोडिङको माध्यमबाट विभिन्न सन्देशहरू पठाई, विभिन्न माध्यमबाट सन्देशहरू पठाई डिकोडिङ हुँदै प्रापकले बुझी प्रतिक्रिया दिने समग्र प्रक्रियालाई चाहिँ हामी सञ्चार प्रणाली भनेर भन्ने गर्दछौँ भनेर भनियो भने भइहाल्यो। यो तपाईँले केही कुनै रकेट साइन्स छैन, सिम्प्लिफाई वेमा चाहिँ के गर्नु पर्यो त? बुझ्नु पर्यो है त। डिकोडिङ भनेको त्यही इमेजहरूलाई बुझ्ने काम, अघि इन्कोडिङ गरियो, अब डिकोडिङ भनेको त्यस्तै इमेजहरूलाई चाहिँ पुनः बुझ्ने कामलाई हामी डिकोडिङको रूपमा चाहिँ बुझ्ने गर्दछौँ। यो कुरा पनि तपाईँले बुझ्नुभयो भन्ने मलाई लाग्दछ है त। दुईटा कुरा हुन्छ है त यसमा। तपाईँले एकजना साथीले सोधेको एकदम ठिक कुरा, पहिला प्रापक हुन्छ कि डिकोडिङ हुन्छ भन्नुहुन्छ, यो दुइटै हुन्छ। यो प्रापकलाई यता लेख्दा पनि हुन्छ, तर बेसिकल्ली पहिला पनि त प्राप्त गर्दा त मेरो कार्यालयको चिठी हो कि होइन बुझ्नु त पर्यो नि। तपाईँलाई कुनै चिठी आयो, चिठी आउँदाखेरि त तपाईँको कार्यालयको हो कि होइन भनेर पर्सेप्सन त बनाउनुहुन्छ नि, डिकोडिङ त बनाउनुहुन्छ नि, अनि मात्रै प्राप्त गर्नुहुन्छ। एउटा यो पर्सपेक्टिभबाट लेख्दा पनि हुन्छ, अर्को तपाईँले भने जस्तो प्रापक गरेर डिकोडिङ गर्दाखेरि पनि हुन्छ। यो दुइटै स्टेपलाई यताउता लेख्दा नो प्रब्लम भन्ने कुरा पनि मैले तपाईँहरूलाई सम्झाएँ। अब फेरि अझै हामी अलिकति अगाडि बढौँ। अब एकपटक लाइभ हेर्छौँ हामी। अब लाइभमा धेरै बेर हामी रहने छैनौँ, थोरै बेर मात्रै लाइभ रहन्छौँ। Have a look once, एकपटक हेरौँ है त। यहाँ हेरिराख्नु भएको छ। अहिले हामी ब्याङ्किङ तयारीमा छौँ। ब्याङ्किङ तयारीको क्रममा चाहिँ आज हामी सञ्चार कम्युनिकेसन भन्ने टपिक पढिरहेका छौँ। यो चाहिँ राष्ट्र ब्याङ्क अन्तर्गत पढ्नुपर्ने टपिक हो। यसै गरी चाहिँ एम्बिसन गुरुमा कस्टमाइज ढङ्गले ब्याङ्किङ कक्षाहरू भएको कुरा चाहिँ तपाईँहरूलाई म बताउन चाहन्छु, भन्न चाहन्छु है त। अनि यो पछाडि ढिलो आउने साथीहरूले चाहिँ अगाडिको स्लाइड भन्नुभयो भने चाहिँ त्यो अगाडिको स्लाइड चाहिँ पाउन गाह्रो हुन्छ, किन धेरै विद्यार्थी हुनुहुन्छ, अरू विद्यार्थीहरूलाई पनि विचार गर्नुपर्ने हुन्छ है त। अब यही कुरा यहाँ लेखिएको छ है त, मैले भनेकै कुराहरू एकचोटि हेरौँ हामी अब सर। र ए फर्स्ट स्लाइड भन्दै हुन्थ्यो, यही हो फर्स्ट स्लाइड। हेर्नुहोस् त, यी सञ्चार यहाँ डेफिनेसन्सहरू छन्, यहाँ विद्वानका डेफिनेसन पनि राखिदिएको छ। यो भीम सरको किताब भयो, एकीकृत ब्याङ्किङ प्रथम पत्रको किताब हो, राइट। हेर्नुहोला। अब चाहिँ सञ्चार प्रणालीका मुख्य तत्त्व, प्रेषक सेन्डर भनेर अघि मैले पढाएको थिएँ तपाईँलाई, प्रेषक भनेर पढाएको थिएँ, इन्कोडिङ भनेर पनि मैले तपाईँलाई पढाएको थिएँ अघि, त्यसै गरी चाहिँ म्यासेज भनेर पनि पढाएको थिएँ, त्यसै गरी माध्यम च्यानल भनेर पनि पढाएको थिएँ मैले तपाईँलाई, त्यही कुरा छन्। डिकोडिङ भनेर पनि पढाएको थिएँ मैले तपाईँलाई, अर्को भनेको प्रापक रिसिभर भनेर पनि पठाएँ। फिडब्याकसम्मको कुराहरू हामीले गरिहाल्यौँ। अब हामी के गर्छौँ त सञ्चार प्रणालीको महत्त्वको बारेमा छलफल गर्नेछौँ। के के महत्त्व हुन्छ त सञ्चार प्रणालीको? साथीहरू बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु? मैले भनेको कुरा बुझिराख्नु भएको छ कि छैन? धेरै साथीहरू हुनुहुन्छ हाम्रो, yes Guru, yes yes yes, quite good, मजाले बुझिएको छ, सजिलो गरी बुझ्नु पर्यो है त। I will tell you very very simplify way, तपाईँलाई एकदम सिम्प्लिफाई वेमा मैले भन्ने छु कुनै पनि विषयवस्तुहरूलाई, राइट। यो कुरा चाहिँ जान्नुहोला। के होला त अब प्रशासनिक प्रक्रियालाई, प्रशासनिक प्रक्रियालाई सहजीकरण गरी कार्यान्वयन गर्न। के चाहियो त? सञ्चार प्रणाली चाहियो। दोस्रोमा प्रशासनिक निर्णय प्रक्रियालाई पारदर्शी र सरल बनाउन। अर्को भनेको व्यक्ति वा संस्थाबीच समन्वय, सहकार्य र साझेदारी कायम गर्न। सङ्गठनमा स्रोत र साधनको वैज्ञानिक र नतिजामूलक, वैज्ञानिक र सङ्गठनमा स्रोत र साधनको वैज्ञानिक र नतिजामूलक उपयोग गर्न। साङ्गठनिक द्वन्द्वहरूको न्यूनीकरण गर्न। साङ्गठनिक द्वन्द्वहरूको न्यूनीकरण गर्न। सङ्गठनिक द्वन्द्वहरूको न्यूनीकरण गर्न। सङ्गठनलाई समय सापेक्ष परिवर्तनको लयमा हिँडाउन पनि हामीलाई के चाहियो? कम्युनिकेसन चाहिँ चाहियो। लेख्दै पनि हुनुहुन्छ तपाईँहरूले, हेर्दै पनि हुनुहुन्छ, राइट? भनौँ न, लेख्दै पनि हुनुहुन्छ, तपाईँहरू जानी पनि राख्नु भएको छ, राइट? अर्को सेवा प्रवाहमा सहजीकरण गर्न। सेवा प्रवाहमा सहजीकरण गर्न। वस्तु तथा सेवाको बजारीकरण गर्न तथा सेवाको वस्तु तथा सेवाको बजारीकरण गर्न। सेवाग्राहीका गुनासो सुनी सेवाग्राहीका गुनासो सुनी सोको व्यवस्थापन गर्न। यस्ता धेरै धेरै छन् है त, कति छन्। अब कम्युनिकेसन अघि नै मैले भनिहालेँ, it is taken as a heart of the organizations, अर्गनाइजेसनको एउटा हार्टकै रूपमा लिने गरिन्छ भन्ने कुरा बुझिहालेँ मैले, राइट? यो जनताको जनविश्वास कायम गर्न, आपसी समन्वय कायम गर्न, गुनासो व्यवस्थापन गर्न, जवाबदेहिता र पारदर्शिताको व्यवस्था, कति छन् है त। तपाईँले धेरै प्रकारका लेख्न सक्नुहुन्छ। You can write so many things.
धेरै तरिकाले लेख्न सकिन्छ। यी चाहिँ केही प्रतिनिधिहरू मात्रै हुन्। तपाईँले नोटमा पाउँदाखेरि चाहिँ धेरैभन्दा धेरै बुँदा पाउँ, बी मोर देन भनौँ न 15 पोइन्ट्सहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है त। है त, सजिलो ढङ्गबाट जान्नु पर्यो, सिम्पली the best भन्छ नि, हो। त्यस्तै गरी चाहिँ परीक्षामा पनि एभरेज विन्स the race हो। त्यस्तै गरी हामीले लेख्दाखेरि पनि सिम्पल वेबाट चाहिँ क्रिएटिभ र कन्स्ट्रक्टिभ सेन्टेन्सहरू लेख्यौँ भने चाहिँ it could be better, निकै राम्रो हुन्छ भन्ने कुरा जान्नुहोला। एकचोटि पुलुक्क मैले हेरेँ अनि म लाइभको साथीहरूलाई चाहिँ अब बाई बाई भन्छु। पुनः भोलि पनि हामी यसरी आउँछौँ। तयारी भन्दै हुनुहुन्छ यहाँ धेरै साथीहरूले चाहिँ हेर्दै हुनुहुन्छ। यहाँ मेरो मित्र मितज्यूले पनि हेर्दै हुनुहुँदो रहेछ, भीमदत्त भट्टजीले। ल यसै गरी चाहिँ आज हामी कम्युनिकेसन भन्ने टपिक पढिरहेका छौँ। कम्युनिकेसनको हामीले परिभाषा पढ्यौँ, कम्युनिकेसनको प्रक्रिया पनि पढ्यौँ, हामीले प्रक्रिया र महत्त्वपूर्ण तत्त्वहरू पनि पढ्यौँ कम्युनिकेसनका लागि। त्यति मात्रै होइन कि आज हामीले कम्युनिकेसनको महत्त्व पनि भनौँ न पढिसक्यौँ। अब हामी पढ्छौँ कम्युनिकेसनका प्रकारहरू, कस्ता कस्ता प्रकारका हुन्छन् त कम्युनिकेसन, राइट। अब प्रकार, यसलाई चाहिँ तरिका पनि भनिन्छ, तपाईँ यसलाई हेर्नुहोला है त। कम्युनिकेसनका प्रकार र तरिकालाई अब हामी सर्र हेर्छौँ। यसलाई चाहिँ आधारमा हेर्नु पर्यो है त। अब प्रवाहको आधारमा हेर्नु पर्यो। एक नम्बरमा चाहिँ के हेर्नु पर्यो त? प्रवाहको आधारमा। प्रवाहको आधारमा हेर्नुहुन्छ भने कम्युनिकेसनलाई दुई तरिकाले विभक्त गर्न सकिन्छ। के के होला त्यो यसो विचार गर्नु होला त। प्रवाहको आधारमा हेर्नुहुन्छ भने त्यसलाई चाहिँ एकोहोरो र दोहोरो भनेर लेख्न सकिन्छ है त। एकोहोरो र दोहोरो, एकोहोरो कम्युनिकेसन, एकोहोरो, अर्को दोहोरो। अहिले हामी कस्तो कम्युनिकेसन गरिरहेका छौँ? एकोहोरो कि दोहोरो? दोहोरो कम्युनिकेसन गरिरहेका छौँ। तपाईँले केही कुरा लेखिराख्नु भएको छ, राइट, भनौँ न केही कुरा लेखिराख्नु भएको छ र मैले यहाँ तपाईँको अगाडिपट्टि ठ्याक्कै मेरो अगाडि कम्प्युटरको स्क्रिन छ, त्यो स्क्रिनमा तपाईँका कमेन्ट्सहरू देखिरहेको छु, राइट। मैले केही कुरा व्यक्त गरिरहेको छु, तपाईँले मस्तसँग हेरिराख्नु भएको छ। एकोहोरोको कुरा गर्नुहुन्छ भने एफएम रेडियो के हुन्छ? एफएम रेडियो चाहिँ के हुने गर्दछ त भनेर भन्दाखेरि चाहिँ एकोहोरो कम्युनिकेसन हो। टेलिभिजन पनि एकोहोरो कम्युनिकेसन हो। अब दोहोरो टेलिफोन भन्नुहुन्छ भने दोहोरो कम्युनिकेसन हो। सभा सम्मेलनमा बोलचाल भयो, दोहोरो कम्युनिकेसन हो। यसरी चाहिँ हामीले प्रवाहको आधारमा एकोहोरो र दोहोरो भनेर दुई तरिकाले विभक्त गर्न सक्दछौँ है त। अब चाहिँ त्यस पछाडि भनेको फेरि यसका धेरै भेराइटिजहरू छन्। हामी चाहिँ के गर्छौँ त भनेर भन्दाखेरि चाहिँ अब दोस्रोमा चाहिँ अभिव्यक्तिको आधारमा, दोस्रो चाहिँ अभिव्यक्तिको आधारमा है त। अभिव्यक्तिको आधारमा। अब अभिव्यक्तिको आधारमा पनि हामीले कम्युनिकेसनलाई चाहिँ तिन चार तरिकाले चाहिँ व्यक्त गर्न सक्दछौँ, राइट। पहिलो भनेको त लिखित। एक नम्बर तपाईँले के लेख्नु पर्यो? लिखित। दोस्रोमा के लेख्नु पर्यो? मौखिक, मौखिक। तेस्रोमा के लेख्नु पर्यो? श्रव्य। चौथोमा के लेख्नु पर्यो? दृश्य। पाँचौँमा के लेख्नु पर्यो? श्रव्य र दृश्य। हेर्नुहोस् त कतिवटा आउँदो रहेछ। हामी चाहिँ अभिव्यक्तिको आधारमा चार तरिकाले, पाँचै तरिकाले विभक्त गर्न सक्दा रहेछौँ है त, राइट। कसरी त भनेको प्रवाहको आधारमा एकोहोरो र दोहोरो, राइट। हेर्दै जान्छौँ है त, हामी हेर्दै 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 जान्छौँ, हेर्दै जान्छौँ, बुझ्दै जान्छौँ। तपाईँ पढ्दै पनि जानुहोला, राइट, पढ्दै पनि जानुहुन्छ होला।
एक लिखित हुन्छ एउटा अभिव्यक्तिको आधारमा, मौखिक हुन्छ, श्रव्य भनेको हेर्न मात्रै सकिने, दृश्य भनेको श्रव्य भनेको सुन्न मात्रै सकिने, दृश्य भनेको हेर्न मात्रै सकिने। श्रव्य र दृश्य भनेको चाहिँ टेलिभिजन हेर्नुहोस् त, श्रव्य पनि हुन्छ, दृश्य इमेज पनि देख्नुहुन्छ, भोइस पनि आइरहेको हुन्छ, राइट। यसरी चाहिँ तपाईँ अभिव्यक्तिको आधारमा हेर्नुहुन्छ भने चाहिँ कम्युनिकेसनलाई 5 तरिकाले विभक्त गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ जान्नु पर्यो है त। अब सङ्गठनको वैधताको आधारमा अर्को पनि लेख्छौँ है त। हामी के लेख्छौँ त भन्दा अब सङ्गठनको वैधताको आधारमा कस्तो खालको हुन्छ त? सङ्गठनको वैधताको आधारमा हेर्नुहुन्छ भने चाहिँ यसलाई चाहिँ हामी औपचारिक र अनौपचारिक दृष्टिकोणले हेर्न सक्दछौँ, राइट। कसरी दुई तरिकाले हेर्न सक्छौँ यसलाई, कसरी हेर्न सक्छौँ त भन्दा अघि नै मैले भने औपचारिक एउटा यो भयो, अर्को भनेको चाहिँ अनौपचारिक। औपचारिक भनेको तपाईँले कसैलाई चिठी लेख्नुभयो त्यो औपचारिक भयो। कसैलाई तपाईँले के गर्नुभयो त भन्दा एउटा वाट्सएपमा म्यासेज गर्नुभयो, सर यो दिन मिटिङ छ आउनु पर्यो हजुर भनेर लेख्नुभयो, this is अनौपचारिक। औपचारिक हुँदा ऊ अनिवार्य मिटिङमा आउनै पर्यो, किन कानुनी अर्थ राख्छ त्यसले। अनौपचारिक भयो भने ऊ नआउन पनि सक्छ, त्यसले लिगल पाटोमा कुनै टच गर्दैन अनौपचारिक कम्युनिकेसन गर्नुभयो भने। त्यही भएर कार्यालयका कम्युनिकेसनहरू चाहिँ के हुनुपर्दछ त, औपचारिक हुनुपर्दछ भन्ने दृष्टिकोणबाट पनि तपाईँहरूले बुझ्नुपर्दछ, यो पनि बुझ्नुहोला। अब चाहिँ दिशाको आधारमा है त, अर्को दिशा वा बहावको आधारमा, दिशा वा बहावको आधारमा अब यसरी पनि तपाईँ चाहिँ कम्युनिकेसनलाई छुट्याउन सक्नुहुन्छ। अब दिशा भन्ने बित्तिकै तपाईँ के माथिल्लो दिशातिर हो कि तलको दिशा हो कि, राइट। यसलाई चाहिँ हामी डाउनवर्ड कम्युनिकेसन हो कि अपवर्ड कम्युनिकेसन हो कि होरिजेन्टल कम्युनिकेसन हो कि, यसलाई चाहिँ भनौँ न अब ठाडो हो कि तेर्सो कम्युनिकेसन हो कि, हेर्नुहोस् है त, ठाडो कम्युनिकेसन हो कि तेर्सो हो कि छड्के हो कि, ठाडो भयो, तेर्सो भयो, छड्के भयो, यसरी हामी हेर्न सक्छौँ यसलाई। ठाडो भनेको चाहिँ एउटा शाखा अधिकृतले चाहिँ उपसचिवलाई कम्युनिकेसन गर्यो भने ठाडो कम्युनिकेसन भयो। तेर्सो कम्युनिकेसन भनेको चाहिँ एउटा शाखा अधिकृतले शाखा अधिकृतलाई नि कम्युनिकेसन गर्यो भने के भयो त, तेर्सो कम्युनिकेसन भयो। अब यो छड्के कम्युनिकेसन भनेको चाहिँ एउटा प्रशासनको शाखा अधिकृतले तपाईँलाई चाहिँ कानुनको उपसचिवसँग कम्युनिकेसन गर्यो भने सिधा त भएन नि, बाङ्गो जानु पर्यो। छड्के तरिकाबाट पनि हामी यसलाई हेर्न सक्दछौँ। यो कुरा पनि तपाईँले बुझ्नुहोला। यसरी पनि कम्युनिकेसनलाई चाहिँ हामी विभक्त गर्न सक्दछौँ। यो पनि एउटा कम्युनिकेसनको आइडियाज हो भन्ने कुरा बुझ्नु पर्यो। अब स्रोतको आधारमा पनि हेर्न सकिन्छ है त। स्रोतको आधारमा दुई तरिकाले विभक्त गर्न सकिन्छ। त्यो के हो त भन्नुहुन्छ भने चाहिँ आन्तरिक र बाह्य है त। स्रोतको आधारमा चाहिँ एउटा के हो आन्तरिक, अर्को के हो बाह्य। अब तपाईँले कम्युनिकेसन गरेर आफ्नै शाखा महाशाखामा चाहिँ बुझ्नुभयो, राइट, बुझ्नुभयो भनौँ न भने त्यो इन्टरनल कम्युनिकेसन भयो। अर्थ मन्त्रालयले तपाईँलाई विभिन्न देशका चाहिँ अरू निकायहरूमा प्रधानमन्त्री कार्यालयमा चिठी पठायो, बाह्य कम्युनिकेसन भयो। यसरी चाहिँ स्रोतका आधारमा पनि हामी दुई तरिकाले चाहिँ विभक्त गर्न सक्दछौँ। अब तपाईँले अझै लेख्नुभयो भने त अन्य पनि त छन् नि त, हेर्नुहोस् त, अन्य भनेर लेख्नुभयो भने चाहिँ सामाजिक सञ्जाल पनि त कम्युनिकेसनको मिडियम हो नि। सामाजिक सञ्जाल, यसरी जान्नु पर्यो है त। यसरी विभिन्न तरिकाले कम्युनिकेसनलाई तपाईँ डिभाइड गरेर हेर्न सक्नुहुन्छ, कम्युनिकेसनलाई चाहिँ डिभाइड गर्न सकिन्छ भन्ने कुरा जान्नु पर्यो। फेरि म यसलाई एकचोटि I would like to repeat once, एकचोटि के गर्न सक्छु त भन्दाखेरि चाहिँ रिपिट गर्छु, तपाईँ पुनः एकपटक हेर्नुहोला। यहाँ horizontal cross not understood sir, ल अब एकचोटि हेर्नुहोस् है त। यो ठाडो भनेको चाहिँ यसरी ठाडो कम्युनिकेसन भनेको, राइट, भर्टिकल कम्युनिकेसन भनेको। अब भनौँ न तेर्सो भनेको चाहिँ यस्तो होरिजेन्टल कम्युनिकेसन भयो, छड्के भनेको डायगोनल भयो है त। यसरी कम्युनिकेसन गर्ने गरिन्छ। यी चाहिँ के हुन् त भन्दा कम्युनिकेसनका तरिकाहरू हुन्, प्रकारहरू हुन्। परीक्षामा सोध्यो भने यस्तै गरी राम्रो तरिकाले पिक्चर बनाएर चाहिँ तपाईँ देखाउन सक्नुहुन्छ, पर्फेक्टली चाहिँ तपाईँले देखाउन सक्नु पर्यो है त। पुनः अब हामी यो लाइभको चाहिँ अन्तिम अन्तिममा छौँ। साथीहरूले यसै गरी ब्याङ्क तयारी गर्न मन लाग्यो भने अन्तिममा मी लेख्न सक्नुहुन्छ, इन्ट्रेस्टेड लेख्न सक्नुहुन्छ, तपाईँलाई हाम्रो टेक्निकल टिमले सहजीकरण गर्नेछ। ल लाइभ।